महाधिवेशन मार्फतबाट नयाँ दृष्टिकोण, नयाँ नेतृत्व, नयाँ एउटा अठोट अभियान संकल्प लिएर जानु छ। त्यसकारण महाधिवेशन गरेर जाँदै गर्दा कांग्रेसको राष्ट्रव्यापी रूपमा नयाँ मनोबल बढ्छ, कांग्रेसका प्रतिको नयाँ भरोसा बढ्छ। प्रश्न महाधिवेशनबाट को आउने भन्ने मात्रै होइन, प्रश्न महाधिवेशनबाट देशलाई कांग्रेसले के सन्देश दिने, नयाँ विश्वास जागृत कसरी गराउने भन्ने हो। त्यो दिशामा हाम्रो प्रयास छलफलहरू भइरहेको।
ठ्याक्कै भन्नु।
फागुन 21 को निर्वाचन वातावरण बनाउने कर्तव्य सरकारको हो र सबै राजनीतिक दलहरूको सहभागिता संलग्नता हुनुपर्छ। तपाईहरुले सम्झिनुभयो भने तपाईहरुले नै छाप्नु भएको समाचार, नखुबाट अस्तिको आन्दोलनको बेलामा भागेको एउटा कैदीले ठमेलमा साथी मारेको सुन्नु पनि हैन, एउटा अर्को जेलबाट भागेको मान्छेले काभ्रेमा श्रीमती मारेको सुन्नु पनि भने सरकारले पनि त्यो सुन्यो होला नि। भन्नुको मतलब जेलबाट भागेका कैदीहरू फिर्ता गराउनतिर लाग्नु पर्यो, सक्नु पर्यो। हतियार जो फिर्ता भएका छन्, हतियार जो गएका छन्, बाहिर गएका छन्, त्यसलाई फिर्ता ल्याउनु पर्यो।
भन्नाले
चुनावको लागि अनुकूल वातावरण बनाउने कर्तव्य सरकारको, दलहरूले चुनावको वातावरण बनाउन साथ पनि दिने हो। तर फागुन 21मा चुनावको वातावरण बनाउन सकिने अवस्था भएन भने सबैले सर्वपक्षीय समझदारी गरेर यही सरकारले नै वैशाखतर्फ निर्वाचन लिएर जाँदै गर्दा यो सरकारलाई साथ दिएर जाने मनोविज्ञान बनाउनुपर्छ।
84 हुन्छ।
यद्यपि तपाईँको 84 त कसरी 83 वटा साल बिचमा फेरि सिँगै गायब गरिदियो भने त मार्छ नि त हो। त्यसकारणले गर्दै गर्दा निर्वाचनको लागि वातावरण राम्रो बन्दा फागुन 21मा चुनाव होइन भने फागुन 21 को चुनाव वैशाखमा सार्दैमा पहाड खस्दैन, आकाश खस्दैन। त्यो सारेर जाने प्रक्रियामा जाँदै गर्दा मधेसको 19 गतेको होली पनि सकिन्छ। हिमालमा हिउँमा प्रचार गर्न नसकिरहेको ठाउँमा त्यहाँ पनि अनुकूल वातावरण बन्छ होइन। कैदीहरू फिर्ता ल्याउने कुरो, हतियार फिर्ता ल्याउने कुरो बन्छ। नेकपा एमाले एउटा जिम्मेवार राजनीतिक दल निर्वाचनमा आउँछु भनेर घोषणा गरिसकेको छैन, उसलाई पनि त्यसबीचमा ल्याउने अवस्था बन्छ। नागरिक पंक्तिमा हर्षोल्लासको बीचबाट बन्न सक्छ। त्यसकारण फागुनभन्दा वैशाख राम्रो हो। वातावरण भने फागुनमा गरौँ, बनाउन सकिएन भने वैशाखमा गरौँ। मैले त खुलेआमै प्रस्ताव गरेको छु।